प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश सरकार संवैधानिक जटिलतामा नेतृत्व परिवर्तन गर्न दबाब दिएको कांग्रेसले निकाल्न सकेन निकास। कर्णालीमा तरल नाइट्रोजन उत्पादन प्लान्ट स्थापना हुँदै पशुको कृत्रिम गर्भाधान र नस्ल सुधार सहज हुने अपेक्षा। इँटा उद्योग पनि आर्थिक मन्दीको मारमा, देशभरका 2000 मध्ये 60% उद्योग बन्द। र घोराही–तुल्सीपुर सडक विस्तारको काम अलपत्र, बर्खाको कारण देखाउँदै मर्मतको काम समेत अघि बढेन। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जनकपुरमा छाडा पशु चौपायाको व्यवस्थापन चुनौतीपूर्ण लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बस्तीमा खस्ने जोखिम रहेको ढुङ्गा व्यवस्थापन नहुँदा दोलखाको बेगु गाउँपालिका 4 सिंगटीको खोलेखिम बजारका स्थानीय त्रासमा छन्। बजारको माथिल्लो क्षेत्रमा पहिरो सहित 70 मिटर क्षेत्र ओगटेको ठूलो ढुङ्गा बस्तीमा खस्ने जोखिम बढेपछि 32 परिवारले घर छोडिसकेका छन्। ढुङ्गा व्यवस्थापन गरिदिन स्थानीयले सरकार गुहारेकोमा विपद व्यवस्थापन प्राधिकरणको प्राविधिक टोलीले स्थलगत अध्ययन गरी एक महिनासम्ममा विस्फोटबाट मात्रै उक्त ढुङ्गा हटाउन सकिने जनाएको छ। ढुङ्गा हटाउन झन्डै 1 करोड रुपियाँ लाग्ने सो टोलीले बताएपछि थप अन्यल भएको बेगु गाउँपालिकाका अध्यक्ष सञ्जीव ओलीले बताएका छन्। धनकुटा नगरपालिकाले ऐन विपरीत सञ्चालित 17वटा सहकारी संस्था खारेज गरेको छ। वार्षिक साधारण सभा नगरेका र लेखा परीक्षण प्रतिवेदन नबुझाउने सहकारी संस्थालाई बारम्बार ताकेता गर्दा समेत बेवास्ता गरेपछि खारेज गरिएको धनकुटा नगरपालिकाले जनाएको छ। मापदण्ड विपरीत सञ्चालित सहकारीलाई गत साउनमै प्रक्रिया पूरा गर्न सूचित गरिएको थियो। खारेजीमा परेका 17 मध्ये 9वटा कृषि र अन्य बचत तथा ऋण सहकारी संस्थाहरू रहेका छन्। सिरहा प्रहरीले स्रोत नखुलेको 44 लाख रुपियाँ सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरहा नगरपालिका 7 का 42 वर्षीय सञ्जय कुमार शाह र 17 का 52 वर्षीय प्रेम कुमार यादव छन्। उनीहरूलाई भारतको जयनगरबाट नेपालतर्फ आउने क्रममा माडरबाट पक्राउ गरिएको सिरहा प्रहरीले जनाएको छ। प्रहरीले उनीहरू चढेको BR 7 C 4224 नम्बरको भारतीय कार पनि नियन्त्रणमा लिएको जनाएको छ। उद्योग संगठन मोरङको महिला उद्यम समितिले शनिबारदेखि समिति परिसरमा हाट बजार लगाउन सुरु गरेको छ। सरकारले ल्याएको मेरो देश मेरै उत्पादन भन्ने नारा सार्थक बनाउन हरेक शनिबार हाट बजार लगाउने उद्योग संगठन मोरङले जनाएको छ। हाट बजारमा तरकारी तथा फलफुल, घराइसी प्रयोजनका वस्तु, स्थानीय तथा रैथाने मसला लगायतका सामग्री बिक्रीमा राखिएको थियो। पाल्पाको तानसेनमा शनिबार सिद्धि विनायक गणेशको रथ यात्रा निकालिएको छ। नेवार समुदायले गणेशको पूजा गरेर मात्र अन्य देवी देवताको पूजा गर्ने र रथ निकाल्न सुरुवात गर्ने प्रचलन छ। गणेश मन्दिर गुठीले गणेशको रथलाई विभिन्न बाजागाजा सहित तानसेनको शीतलपाटी, नारायण स्थान, मखन टोल, भीमसेन टोल लगायत नगर क्षेत्रमा परिक्रमा गराइएको थियो। श्रीनगरको रथयात्रा हरेक वर्ष रोपाई जात्राको भोलिपल्ट मनाउने गरिन्छ। हामीसँग बाँकी नै छन्। जनकपुरमा छाडा पशु चौपायाको व्यवस्थापन चुनौतीपूर्ण, उपमहानगरले बनाएको गौशाला भरियो। र इँटा उद्योग पनि आर्थिक मन्दीको मारमा, देशभरका 2000 मध्ये 60% उद्योग बन्द।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेश सरकारको नेतृत्व परिवर्तन नहुन्जेल नेपाली कांग्रेसले मात्रै समस्या समाधान गर्न सक्छ भन्दै नेतृत्व परिवर्तनका लागि दबाब दिँदै आएको थियो। असार 21 गते कांग्रेसले प्रदेश सरकारको नेतृत्व त पायो, तर समस्या समाधान हुनु त पर जाओस्, प्रदेश सरकार एकपछि अर्को संवैधानिक जटिलतामा फस्दै गएको छ।
2079 फागुन 17 गते प्रदेशको नामाकरणपछि पहिचानवादीको आन्दोलनका कारण कोशी प्रदेश केही अशान्त भयो। राष्ट्रपतिको निर्वाचनपछि केन्द्रमा समीकरण फेरिए पनि कोशी प्रदेशको समीकरण फेरिएन। पहिचानवादीको आन्दोलनका कारण प्रदेश अशान्त रहिरह्यो। त्यही बेला नेपाली कांग्रेसका नेता कार्यकर्ताले प्रदेशको समस्याको समाधान कांग्रेसले मात्र गर्न सक्ने भन्दै सरकार परिवर्तनका लागि दबाब दिन थाले।
नामाङ्कन पश्चात हाम्रो प्रदेश अलिकति तातिएको अवस्थामा छ। यसलाई मत्थर बनाउनका लागि पनि, यसको समाधान गर्नका लागि पनि कांग्रेस सक्षम छ। कांग्रेसको नेतृत्व सक्षम भएको कारण हामीले त्यो दाबी गरिरहेको छौँ।
समीकरण परिवर्तनका लागि नेपाली कांग्रेसले दबाब दिएकै कारण जसपाले जेठ 17 गते र नेकपा माओवादी केन्द्रले जेठ 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिए। असार 21 गते तत्कालीन सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरबाट नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री भए यता समस्या समाधान हुनुको साटो समस्याका चाङ चुलिएका छन्। सभामुखको हस्ताक्षरबाट मुख्यमन्त्री नियुक्त हुनु, प्रदेश सभाको अध्यक्षता गरेको व्यक्तिले मुख्यमन्त्रीलाई विश्वासको मत दिने मात्र होइन, अहिले प्रदेश सरकारले असंवैधानिक राजस्व असुलिरहेको छ। यो समस्या नेपाली कांग्रेसको नेतृत्वका कारण सृजना भएको नभई कोशी प्रदेश सभाको जटिल अङ्कगणितका कारण आएको कांग्रेसको दावी छ।
सङ्ख्या त 47 छ हामीसँग। यदि इमान्दारपूर्वक एमाले उपसभामुखले चाहिँ बिदामा नबस्दिएको भए, बिमारी भएर बिदामा नबस्दिएर चाहिँ ज्येष्ठ सदस्यहरू, उनीहरूको ज्येष्ठ सदस्य एमालेसँग रिलेटेड, गठबन्धनसँग रिलेटेड, एमालेको गठबन्धन रिलेटेड चाहिँ ज्येष्ठ सदस्यहरूले सभामा बस्दिएको भए यो अवस्था आउँथ्यो त आउँदैन थियो।
2007 साल यता नेपाली कांग्रेसको नेतृत्वमा मुलुकमा ठूला ठूला परिवर्तन भए पनि पछिल्लो समय कांग्रेस नेतृत्व सत्ता केन्द्रित हुँदा उसको नेतृत्व क्षमता घट्दै गएको विश्लेषकको तर्क छ।
सत्ता समीकरणमा कतापट्टि सहभागी हुने अथवा नहुने भन्ने तहमा मात्रै कङ्ग्रेस सीमित भएको देखिन्छ। यसले चाहिँ अब कङ्ग्रेसको जुन एउटा नेपाली समाजलाई नेतृत्वदायी भूमिका दिन सक्ने क्षमता हो, त्यसमाथि चाहिँ जनताले प्रश्न उठाउन सक्ने अवस्था भएको छ। अब त्यो कारणले अब अहिले कोशी प्रदेशको अवस्था हेर्ने हो भने एकदम गम्भीर अवस्था देखिन्छ।
मुलुकको प्रमुख शक्तिको नेतृत्व क्षमतामा आएको यो क्षयीकरणको मारमा कोशी प्रदेश परेको छ। सत्ता केन्द्रित राजनीतिले दलगत स्वार्थ त पुरा होला, तर सर्वसाधारण नागरिकका समस्या सम्बोधन गर्न नसक्ने हुनाले सत्ता राजनीतिबाट माथि उठेर प्रदेशको राजनीतिक स्थायित्वका लागि जिम्मेवार भएर अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कृत्रिम गर्भाधानबाट पशुपन्छीको नस्ल सुधार र वीर्यलाई संरक्षण गर्न कर्णाली प्रदेश सरकारले तरल नाइट्रोजन प्लान्ट स्थापना गर्ने प्रक्रिया अघि बढाएको छ। नाइट्रोजन प्लान्ट निर्माणपछि प्रदेशका सबै जिल्लामा सहज रूपमा सेवा सञ्चालन गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
कर्णाली प्रदेश सरकारले दैनिक 240 लिटर तरल नाइट्रोजन उत्पादन गर्ने क्षमताको प्लान्ट निर्माण गर्न प्रक्रिया थालेको छ। कृत्रिम गर्भाधानका लागि आवश्यक पर्ने तरल नाइट्रोजनको अभाव र भौगोलिक विकटताका कारण कर्णाली प्रदेशमा केही जिल्लामा मात्रै कृत्रिम गर्भाधान सेवा सञ्चालन भए पनि खर्चिलो हुने गरेको छ। कृत्रिम गर्भाधानलाई प्रदेशका सबै जिल्लामा सहज सञ्चालन गर्न प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले तरल नाइट्रोजन प्लान्ट निर्माण गर्ने जनाएको हो। प्लान्ट निर्माणका लागि मन्त्रालयले आयोजनाको अध्ययन र डिपिआर प्रक्रियालाई अगाडि बढाएको छ।
पशुहरूको वीर्यलाई चाहिँ संरक्षण गर्ने र चाहिँ कृत्रिम गर्भाधानमा प्रयोग गर्ने उद्देश्यले हामीले चाहिँ तरल नाइट्रोजन प्लान्ट स्थापना गर्ने, तरल नाइट्रोजन उत्पादन गर्ने र चाहिँ विभिन्न जिल्ला र पालिकाहरूमा पठाउने उद्देश्यका लागि हामीले तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न खोजेका हौँ।
कर्णाली प्रदेशमा नाइट्रोजन प्लान्ट छैन। नाइट्रोजन प्लान्ट नहुँदा कर्णाली प्रदेशले छिमेकी प्रदेशबाट नाइट्रोजन खरिद गर्दै पशु चौपायाको कृत्रिम गर्भाधान गराउँदै आएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशको मुगुमा 2वटा कृत्रिम गर्भाधान गरिएको छ भने सुर्खेतमा 2600 कृत्रिम गर्भाधान गरिएको छ। पशु चौपायामा कृत्रिम गर्भाधानको लागि कर्णालीमा हाल वार्षिक 50,000 लिटर नाइट्रोजन खपत हुँदै आएको छ। भौगोलिक विकटता र नाइट्रोजनको अभावका कारण कर्णालीका सबै स्थानमा कृत्रिम गर्भाधान सेवा नियमित हुन सकेको छैन।
प्रदेशमा आफ्नै प्लान्ट भएको खण्डमा वार्षिक 1.5 लाख लिटर तरल नाइट्रोजन खपत हुने 79 स्थानीय तहमध्ये 63वटै पालिकामा कृत्रिम गर्भाधान सेवा सुरु गर्न सकिने पशुपन्छी विकास निर्देशनालयले जनाएको छ।
कर्णाली प्रदेशमा अहिलेसम्म नाइट्रोजन प्लान्ट छैन, अरू सबै प्रदेशमा स्थापना भइसक्यो, हाम्रोमा छैन। यो चालु आर्थिक वर्षमा हाम्रो मन्त्रालयले यो मन्त्रालयमा चाहिँ बजेट राखेको छ, बजेट विनियोजन भएको छ।
तरल नाइट्रोजन प्लान्ट निर्माणका लागि चालु आर्थिक वर्षमा सरकारले 2 करोड बजेट छुट्याएको छ। प्लान्ट निर्माणमा करिब 6 करोड लाग्ने अनुमान गरिएको छ। प्लान्ट निर्माणको कामलाई अगाडि बढाएपछि बजेटको सुनिश्चितता गर्ने सरकारको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
इँटा उद्योगीले सरकारसँग सहुलियत माग गरेका छन्। आर्थिक मन्दीको असरले इँटा उद्योग थलिए पनि सरकारले नहेरेको उद्योगीहरूको गुनासो छ। नेपाल इँटा उद्योग महासंघ कोशी प्रदेश समितिको प्रथम साधारण सभामा शनिबार बोल्दै उद्योगीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र ब्याङ्कको चर्को ब्याजका कारण व्यवसायी पलायन हुनुपर्ने अवस्था आएको बताएका छन्। सरकारले कोइला आयात र बिजुलीमा सहुलियत नदिनु तथा बीमा कम्पनीको सिन्डिकेटले गर्दा 60% इँटा उद्योग बन्द भएको व्यवसायीको दावी छ।
बजारको व्यवस्थापन जबसम्म सरकारले पुँजीगत खर्च गर्दैन तबसम्म बजारमा समुचित बिक्री नहुँदाखेरि इँटा उद्योगीहरूलाई निकै ठुलो मार परेको छ।
देशभरमा 2000 इँटा उद्योग रहेकोमा कोरोना पछि जसोतसो चलिरहेका उद्योगले पनि मुस्किलले क्षमताको 40% उत्पादन गरिरहेको व्यवसायी बताउँछन्। अहिले लागतभन्दा पनि कम मूल्यमा इँटा बिक्री गर्नु परेको र उद्योगले दिने रोजगारीमा पनि ठूलो गिरावट आएको भन्दै उनीहरूले समस्या समाधानमा सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। विस्तारको काम अलपत्र परेपछि दाङको घोराही–तुल्सीपुर सडक खण्डमा यात्रा कष्टकर बनेको छ। घोराहीको कुइरे पानीदेखि तुलसीपुरसम्मै बिग्रिएको 4 लेन सडक मर्मत नहुँदा सवारी आवागमन कष्टकर बनेको हो। असोज मसान्तसम्ममा सम्पन्न गर्ने गरी मर्मतका लागि ठेक्का लागे पनि बर्सात नरोकिएकोले कामै सुरु हुन नसकेको सडक डिभिजन कार्यालयले जनाएको छ। गत असार 18 गते असोज मसान्तको म्याद राखेर यो सडक मर्मतको ठेक्का 2 करोड 68 लाख रुपियाँमा रोल्पा निर्माण सेवा प्रणाली र रोल्पा स्वच्छन्द निर्माण सेवा प्रणालीलाई दिएको थियो। लमही घोराही–तुल्सीपुर 4 लेन योजनाको नाममा 2075 माघ 14 गते ठेक्का लागेको यो सडक 2079 चैतमा बनिसक्नुपर्ने थियो। भारतको तथ्य इन्जिनियर कम्पनीले ठेक्का पाएको यो सडकको 2079 चैत 26 गते ठेक्का तोडिनु अघि 9% मात्रै काम भएको छ। भारतीय एक्जिम ब्याङ्कको आर्थिक सहयोगमा निर्माण हुने भनिएको सडक 7वटा पेटी ठेकेदार फेरिँदा पनि नबनेपछि गत चैतमा ठेक्का तोडिएको हो। त्यही सडक बनाउन अहिले फेरि विस्तृत परियोजना प्रतिवेदन DPR बनाइँदैछ। सडक विभाग अन्तर्गतको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले परामर्शदाता परिचालन गरेर DPR बनाइरहेको जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाले छाडा पशु चौपायाको व्यवस्थापन गर्न गौशाला बनाए पनि छाडा पशु चौपायाको व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। सडकमा जताततै भेटिने छाडा चौपायाका कारण सवारी आवागमनमा बाधा पुग्नुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ।
मधेस प्रदेशको राजधानी जनकपुर धाममा 5 वर्ष यता सवारी साधन तथा मानिसहरूको आवागमनमा वृद्धि भएपछि चाप बढेको छ। सडक सुधार भएपछि आउजाउमा सहजता भए पनि सडक छेकेर बस्ने छाडा पशु चौपायाका कारण यात्रीलाई समस्या हुने गरेको छ। त्यसो त छाडा पशु चौपायाकै कारण कतिबेला दुर्घटना हुने हो भन्न सकिन्न।
गाड़ी घोड़ा तऽ चलबे करै छै। अहाँके माल जाल जे बीच रोडमे ठाढ़ रहै, गाड़ी चलबैमे बड़ा अफरियारो है, एक्सीडेंटके बहुत सम्भव है।
दुधालु गाई हुँदासम्म घरमै पाल्ने र पछि बजार क्षेत्रमा ल्याएर छाड्ने प्रवृत्ति बढ्दै गएपछि पशु चौपाया बजारका मुख्य चोक, सडक तथा बस पार्क क्षेत्रमा सडक छेकेर बसेका देखिन्छन्। ट्राफिक प्रहरीलाई छाडा चौपायाको व्यवस्थापन गर्न निकै समस्या छ।
छाडा चौपायाहरू चाहिँ अलिकति हामी 2 किलोमिटर 3 किलोमिटर लगेर जाँदा पनि धेरै भाग्ने गरेर पनि समस्या भएको छ। अब यसलाई कसरी नियन्त्रण लिएर लाने अझै हाम्रो स्थानीय निकायसँग उपमहानगरपालिकासँग समन्वय भइरहेको छ।
यही साउन 1 गतेबाट सुरु भएको गौशालामा 80 वटा छाडा पशु चौपाया समातेर राखिएको छ।
जसमध्ये 38 वटा छाडा पशु चौपायाका धनीबाट 1,75,000 रुपैयाँ जरिवाना समेत असुल गरिएको छ।
हाम्रो एम के छ भने चाहिँ जति पशु हुन्छ त्यसलाई व्यवस्थित राख्ने, व्यवस्थित राखेर त्यसलाई संरक्षण गर्ने। र हामीसँग मेन भनेको अब पुराना गाईहरू कृषकहरूले यदि लानुभयो भने जुन जरिवाना तोकेको छ त्यो जरिवाना तिरेर लाँदाखेरि हामीलाई थप पशुहरू छाडा पशु नियन्त्रण गरेर यहाँ राख्नलाई चाहिँ सहज हुन्थ्यो।
जनकपुर धाम उपमहानगरले स्वच्छ नगर बनाउन तथा छाडा पशु चौपायाबाट हुन सक्ने दुर्घटना न्यूनीकरणको लागि 86 लाखको लागतमा 100 छाडा पशु चौपाया राख्ने क्षमताको गौशाला समेत निर्माण गरेको छ। रेखदेखको लागि पशु चिकित्सक सहित 7 जना कर्मचारी खटाइएको उपमहानगरको गौशाला व्यवस्थापनमा मासिक 10 लाख रुपियाँ भन्दा बढी रकम खर्च हुन्छ। तर पनि जथाभावी छाड्ने पशु चौपाया नियन्त्रण हुन सकेको छैन।
जरिवाना तिरेर ल्याउनु भयो अनि फेरि छोडिदिने। अब यो सिलसिला कसरी खतम गर्ने भन्ने अलिकति जनतालाई चेतनशील बनाउने अवस्थामा पनि हामी लागिरहेछौँ।
छाडा चौपाया समात्न नगर प्रहरी परिचालन गरेको उपमहानगरले सडकमा जथाभावी छाड्ने पशु चौपाया धनीमाथि 5000 रुपियाँसम्मको जरिवाना तोकेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.